हाम्रो बोलीलाई हामी व्यवहारमा लागू गर्न चाहन्छौँ। हाम्रो अनुहारलाई हामी आचरणमा परिवर्तन गर्न चाहन्छौँ। हामी सबै खाले भ्रष्टाचार हाम्रो निम्ति सबभन्दा ठुलो शत्रु हुनेछ। हामीलाई भ्रष्टाचार सह्य छैन, जसले यो देश गरिब बनायो। हामी गरिबी र असमानताको विभेदको अन्त चाहन्छौँ। अघि तपाईँहरूले त कम्युनिस्ट छोड्नु भएछ नि भनेर भन्नुभयो मलाई। धेरै साथीले र्याक र्याक पार्नुभयो। हामीले खोल चाहिँ उतै छोडिदिएको, गुदी बोकेर हिँडेका छौँ। जहिले पनि खोल बोकिराख्नुपर्ने, सबै खालको असमानताको अन्त गर्छु भन्ने, सबै खालको असमानता र अन्याय गरिराख्ने। अब संसारमा त्यस्तो कम्युनिस्ट पार्टी कहीँ चल्दैन। हामी असमानतालाई अन्त गर्न चाहन्छौँ, विभेदलाई अन्त गर्न चाहन्छौँ, सबै खालको शोषणलाई हामी अन्त गर्न चाहन्छौँ। हामी राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन चाहन्छौँ। त्यही होला नि त उहाँहरूले भनेको, भएन चाहिँ किन? त्यसकारणले तपाईँहरूको खोल तपाईँहरू नै राख्नुहोस्, हामीलाई त्यो खोल चाहिएन। हामी गुदी बोकेर हिँड्नेछौँ। नेपाली जनता, नेपाल राष्ट्रलाई हामी स्वाधीन बनाउनेछौँ। हामी गरिबीको अन्त गर्नेछौँ। हाम्रो अबको लडाइँ नै गरिबी, असमानता र विभेदको विरुद्धमा हुनेछ। त्यसपछि सांस्कृतिक समता सहितको आर्थिक समृद्धि सहित सांस्कृतिक समता सहितको हाम्रो सांस्कृतिक समता सहितको समाज निर्माण गर्ने हामी अभियानमा लाग्नेछौँ।